धेरै नै भोक लागेको छ। के हो मैया?
अहिले चाहिँ हामी पशुपतिको विश्वरूपतिर छौँ। अब हामी चाहिँ मृगस्थलीमा मृग हेर्न जाँदैछौँ। हाम्रो भिडियो पुरा हेरिदिनु होला, मृग पनि देखिन्छ। गुरु गोरखनाथको मन्दिर भनिन्छ, अब राजाको कुलदेवता भनिन्छ गोरखनाथको मन्दिरलाई। हेर्नुहोस् कस्तो राम्रो सेतो टक्क रातो कलरले सजाएको मन्दिर हो। र दुईवटा बाघ पनि रहेछन् यता। ल हेर्नुहोस्, ल बाघ, ल ल बच्चाहरू पनि स्कुलबाट आइरहेछन्। ल यहाँ बत्ती बाल्नको लागि बत्तीहरू पनि राख्दै रहेछ। ल बाघ हेर्नुहोस्, बाघ। ल घन्टा हेर्नुहोस्, ल कस्तो राम्रो घन्टा छ। ल कस्तो आकर्षित, सेतो कलरमा रातो टक्क मिलेको त्रिशूल राखेको गोरखनाथको मन्दिर। ल हेर्नुहोस्, फोटो खिच्ने मान्छेहरू पनि टक्क छन् यहाँ। अब फोटो सोटो सेल्फी सेल्फी हान्ने। ल यी ससाना मन्दिरहरू कति राम्रो आकर्षित देखिएका छन्। यी पानी बोकेर यी बहिनी यहाँ पानी बेच्न गइरहेको जस्तो छन्। ल हेर्नुहोस्, कुना कुनामा लुकिरहेछन् मान्छे फोटो खिच्नलाई। ल जय शम्भु, ल बाबा आउनुभएको छ। ल हेर्नुहोस्, ल टक्क कस्तो मजाको साना साना मन्दिरहरू, ढुङ्गा छापेको बाटो अहिले एकदम आकर्षित छ यहाँ अब विश्वरूपतिर। ल हेर्नुहोस् कस्तो राम्रो बनाएको छ अहिले। ल यो ठाउँमा को को आउनुभएको छ छैन, यसो कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल यहाँ त अहिले सशुल्क टोयलेट शौचालय भनेर राखेको रहेछ। ल बहिनीहरू फोटो खिच्दै रहेछन् है। ल भाइहरू आइसक्रिम खाइरहेछौ, ल भाइ पेट दुख्ला नि फेरि भैया, ल राम्रोसँग देऊ है। ल यी बुढो पनि अब कतातिरबाट डेटिङ आयो कि के हो, फर्किँदै रहेछन् बुढो। ल सेल्फी हान्नेको चाहिँ लाइन रहेछ, ल हेर्नुहोस् है त्यहाँ कुना कुनामा। ए ल भैया यहाँ चरबडे खाँदैछन्, गर्लफ्रेन्डको लागि बनाउनु पर्ने हातमा बाला बन्छ कि बन्दैन भैया? बोल्दैन त के हो, चरबडेको मुखमा राखेर होला नबोले, अगाडितिर लगाउनु भयो अब नबोले के त। ल ज्योतिषहरू पनि हुनुहुँदो रहेछ है, हात हेराउने ज्योतिषहरू। ल हेर्नुहोस्, यी आमा ज्योतिषसँग के कुरा गर्दैछिन्, कम्प्युटर सम्प्युटर यसो ल्यापटप स्यापटप राखेर हेर्दा रहेछन् यहाँका ज्योतिषहरू। एकदम भिआइपी ज्योतिष हुनुहुँदो रहेछ यी ठाउँमाथि, ल्यापटपै राखेर हेर्नु हुँदो रहेछ। ल करेन्ट पनि छ अरे, चुरोट पनि छ अरे यी पसलमा। ल अब तलतिरको दृश्य देखाउँछौँ हामी तल। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सेयर सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनुहोस्। यो भिडियो तपाईँहरूको साथीहरूमाझ पनि पुर्याइदिनु होला, तपाईँहरूको साथीहरूले पनि हेर्न पाउनुहुन्छ मृगस्थलीमा रहेको मृगहरू।
के हो मैया?
सक्यो। हो मृगस्थलीमा रहेको मृगहरू। ल मृगको पनि त अब कसैको 4वटा सिङ, कसैको 6वटा, कसैको 7वटा सिङ रहेछ यहाँ। अब जतिवटा सिङ त्यति वर्षको चाहिँ मृग हरिण भनिन्छ। यो चाहिँ हरिण रहेको छ जस्तो लाग्छ मलाई, चाहिँ हरिण जस्तो लाग्छ। अब यिनीहरू चाहिँ अब कसरी मर्ने भन्दाखेरि एक आपसमा झगडा गरेर अनि आफ्नो सिङहरू जुधेर चाहिँ त्यो सिङ अड्किसकेपछि निकाल्न नसकेपछि अनि यिनीहरू त्यसरी मर्ने रहेछन् क्या खासमा भन्नुपर्दा चाहिँ।
यो चाहिँ 4 वर्षको रहेछ। यो जति सिङ छ नि, जति सिङ छ यसको त्यति नै वर्ष यो।
अब यहाँ चाहिँ यो मृग चाहिँ ल्याएर राख्ने व्यवस्थापन चाहिँ सायद पशु क्षेत्र विकास सदस्य सचिव सुशील नाटाले ल्याउनु भएको हो कि बसन्त चौधरीज्यूले ल्याउनु भएको हो, यसमा चाहिँ म कन्फ्युज भएँ।
जतिवटा सिङ छ त्यति वर्ष।
क्या दामी छ यहाँको सिनहरू। मान्छे यो ठाउँमा चाहिँ एकदम यो मृगको कारणले गर्दा नै आकर्षित भएको कारणले गर्दाखेरि म्युजियम टाढा भएको कारणले म्युजियममा अलिक टिकट लाग्ने अनि फेरि म्युजियम जान पनि अलिकति गाह्रो हुने व्यक्तिहरू चाहिँ अब पशुपति आएको बेला जाउँ न त मृगस्थली भनेर मृग चाहिँ हेर्नको लागि यहाँ आउँछन्।
मृग।
एउटा सानो म्युजियम जस्तो खालको बनाएको छ यहाँ।
अनि जरायो त्यो त जरायो होइन हेर, कहिले हिँड्दैन भने त कहिले जरायो हुन्छ क्या।
मान्छेको साटिन्छ।
यो पनि उही हो नि, यसको सिङ आउँदैछ नि, यो छाला हो त्यो। अब सिङ पलाउँदै उ गर्दै जान्छ नि त। पलिलो हेर्नु न।
सानो खाएन पैसा।
अनि छाला पहिला आउँदो रहेछ त होइन त?
एउटा बिस्कुट दिएन अनि आउँछ नि खिच्न, के गरे ल।
ल आइज ल।
छाला चाहिँ हराउँछ क्या?
ऊ त्यस्तो हुन्छ।
एउटा बिस्कुट दिएन अनि आउँछ नि। ल अनि पो आउँछ अनि।
कति रुपियाँ बिस्कुट आमा? ए आमा, बिस्कुटको कति रुपियाँ? बिस्कुटको कति रुपियाँ? बिस्कुटको 10 रुपियाँको बिस्कुट 20 रुपियाँ।
6 वर्षको भइसक्यो। 1, 2, 3, 4, 6 वर्ष
कसरी 15 पर्छ? कुन बिस्कुट यहाँ देखा त एकचोटि।
के थाहा कसले अनुभव गरेर गर्ने।
यहाँ उहाँदेखि यहाँसम्म ल्याएको।
तपाईँलाई कसरी 15 पर्छ?
सिंह नाकमा
थिनारोड बिस्कुटको 10 रुपियाँ पर्छ।
त्यति नै वर्षको हुन्छ भनेर त्यो रहेछ यार। यसको उ रहेछ क्या।
दुई थरी छ बिस्कुट पनि।
यो तस्कर गर्छन् है मान्छेहरूले होइन, यसको तस्कर समातिने होइन मान्छेले। यो छाला
छाला रहेछ।
मसित आउने खिच।
विभिन्न चिज काम लाग्दैन
म नि आउने कि न
खान्छन् है मासु।
यो जङ्गलमा भन्ने चिज हो कि
जङ्गलमा
यहाँ देखा न, ये then यहाँ। ऊ त्यसलाई then, अर्कोलाई then, अर्कोलाई then, अर्कोलाई दे.
biscuit खाने खाना
यसलाई नदे, यसलाई खाइसक्यो, यसलाई दे.
यसले जडीबुटीहरू
ऊ त्यसलाई दे, अर्कोलाई, तल्लोलाई दे.
लेकमा ओखरहरू हुन्छ नि, तिनीहरू खान्छ।
हो त्यहीँ दे अर्कोलाई।
अनि
यसलाई दे अब, ल यसलाई दे, यसलाई दे.
टोक्छ होला है यसले त।
टोक्दैन।
खान्छ मजाले खान्छ, खान्थाप हुन्छ।
बाघे छँदै छैन नि। अनि मान्छे पनि
ल ल
होइन, ऊ त्यहाँबाट
ल
यस्तो हातमा गर्ने
सबै हिँडिसक्यो। यता छ, यता ल।
गाईको बाछी जस्तो सिङ भएर मात्रै है, त्यो गाई हुनु सबै सिङ आएर मात्रै हो।
देखि ल्याउ न, त्यही हात त्यहीँ आउँछ नि।
कति कति पर्छ होला है?
यता बच्चा पनि छ हेर्नु त।
यदि हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई सेयर गरेर यो भिडियोलाई चाहिँ साथीहरूमाझ पनि पशुपतिको यो विश्वरूपमा रहेको मृगस्थली हेर्ने मौका दिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।